सर्भर डाउन भएर अझ हामीले दुःख पाइरहेछौँ। सेवाग्राहीले पनि दुःख पाउनु भएको छ, अलि धेरै बेर बस्नुपर्ने हुन्छ। सर्भर डाउन भएको भएछ, सकेसम्म सक्दो छिटो दिने प्रयासमा छौँ, तर सर्भरले गर्दा अलिकति ढिलो भएको छ। आइसकेको मान्छेलाई पनि अब कसरी हुन्छ, हामीले यहीँबाट सेवा दिएर पठाउन हामी एकदमै कोसिस गरिरहेछौँ।
हामी जिल्ला निर्वाचन कार्यालय काठमाडौँको प्राङ्गणमा छौँ। यहाँ बाक्लो भिड देख्न सकिन्छ। मतदाता नामावलीमा नाम दर्ता गर्नको लागि कार्तिक मसान्तसम्मको समय छ। मतदाता नामावलीमा नाम लेख्नको लागि यहाँ आउनेको सङ्ख्या बढिरहेको छ र दैनिक 1000भन्दा बढी जनाले यहाँ नाम लेखाउनको लागि र फोटो खिच्नको लागि आइरहनु भएको छ। जिल्ला निर्वाचन कार्यालय काठमाडौँमा 77वटै जिल्लाबाट पनि यहाँ फर्म भर्न सक्ने र फोटो खिच्न सक्ने भएकाले यहाँ धेरैको भिड लागेको हो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
आगामी 21 फागुनका लागि तय भएको आम चुनावका लागि मत हाल्नको लागि मतदाता नामावलीमा नाम लेख्नको लागि जिल्ला निर्वाचन कार्यालय काठमाडौँमा मतदाताहरूको भिड लागेको छ। चुनावमा आफूले चाहेको उम्मेद्वारलाई मत दिनका लागि मतदाताहरू आफ्नो नाम लेखाउनको लागि र फोटो खिच्नको लागि यहाँ आउनुभएको छ।
अतीत नेपाल।
तपाईँको घर चाहिँ
मेरो घर चाहिँ स्याङ्जा।
कति बेला आउनुभयो यहाँनिर फोटो खिच्न?
म त्यस्तै आधी घन्टा अगाडि आएको थिएँ होला।
हजुर,
अहिले चाहिँ लाइनमा बसेर नि सकिसकेँ फोटो खिचेर।
त्यति धेरै झन्झट भएन यहाँनिर?
यो अरू डकुमेन्टेसनहरू छन् नि, लाइसेन्स यस्तो उता यो यातायात कार्यालयहरूभन्दा त यहाँ चाहिँ एकदमै सजिलो रहेछ।
हजुर,
अब यस्तै सबै ठाउँमा नि यस्तै भएको भए त धेरै नै सजिलो हुन्थ्यो नि
स्याङ्जाको हुनुहुन्छ तर काठमाडौँबाट तपाईँले यहाँबाट फोटो खिच्नुभयो किन?
त। मेरो अब यतै छ नि त बसोबास, यतै जन्मेको नि हो, तर घर चाहिँ उता हो। त्यही भएर भोटिङ राइट भने सबैको एउटा राइट हो। त्यही भएर अब सबैले चाहिँ भोटिङ कार्ड चाहिँ बनाएर राखिहालौँ, किनकि अब फ्युचरमा अब भोट दिने भने हामी सबैले हो र लिडरहरू चुज गर्ने नि हामीले हो नि त। त्यही भएर चाहिँ यो भोटिङ कार्ड चाहिँ बनाउन यो इम्पोर्टेन्ट नै हो। सोची बुझी राम्रो लिडरलाई चाहिँ चुज गर्नु पऱ्यो।
मेरो नाम धीरेन्द्र ठाकुर।
फोटो खिच्नलाई आउनुभयो, खिच्नुभयो, के भएर रोकियो त?
हजुर। होइन, मेरो अन्त्य जिल्लाको भएर उताको रेकर्डमा जानुपर्ने भयो, यताको जिल्लाबाट भएन।
हजुर, ए कुन जिल्लाको रेकर्ड भएछ?
हाम्रो रौतहट जिल्लाको हो।
भनेपछि अब फोटो खिच्न रौतहट जानुपर्ने भयो।
हजुर, म चाहिँ यतै बस्ने भएको कारणले यहाँ आएको, अब यहाँबाट नहुने भएर रौतहट जानुपर्ने हुन्छ।
ए हजुर, अब उता जानुहुन्छ कि यहीँ करेक्सन गर्नुहुन्छ, के भन्नुभयो?
अब यो फर्म चाहिँ अब मिलाउनुपर्छ अनलाइनबाट, मिल्यो भने मिल्यो, मिलेन भने रौतहटबाटै गरौँला।
हजुर, ए अनि यो यति धेरै उत्साहित भएर आउनु भएको छ मतदाता नामावलीमा नाम लेख्नको लागि, किन नि?
हजुर, नयाँ नयाँ सरकार बनाउनु लागि।
भोट हाल्नलाई आतुर हुनुहुन्छ, तयार हुनुहुन्छ।
हजुर,
कस्तो उम्मेदवारहरू चाहिँ भइदियोस् भन्ने चाहनु भएको छ तपाईँहरूले?
अब हाम्रो देशलाई अलि राम्रोसित चलाउने उम्मेदवार भइदिए हामी चाहिँ भोट दिन्छौँ, अथवा पहिला जस्तोलाई हामी दिँदैनौँ।
हजुर,
एलिना मगर।
यो लाइनमा चाहिँ किन बस्नु भएको तपाईँ?
भोटको लागि।
फर्म भर्नको लागि लाइनमा बस्नु भएको।
हजुर।
कति समय भयो लाइनमा बस्नु भएको?
धेरै भएको छैन, 10 मिनट भयो होला है।
10 मिनट भयो लाइनमा बस्नु भएको।
तर सुविस्ता चाहिँ छैन यहाँनिर, सुविस्ता छैन।
ए
अब हेर्नु न, यत्रो कोचाकोच
ए लाइन छ।
त्यहाँ पनि लाइन छ। हजुर।
ए अनि किन यो नाम लेखाउन खोज्नुभयो तपाईँहरूले?
उता हेरे अब नयाँ
राम्रो भोट दिन पाऊँ भनेर अब सोचेर।
ए नयाँ पुस्तालाई चाहिँ भोट दिनको लागि।
हजुर।
फर्म त तपाईँहरू आफैले घरमा इन्टरनेटबाट भर्न नि सक्नुहुन्थ्यो नि, किन नि
इन्टरनेट उसमा भर्न नमिल्ने भएर
खोइ थाहा छैन मलाई नि त्यति।
नमिल्ने भएर?
यसमै भर्नु पर्ने रे सेभेनमा।
तपाईँको नाम?
मेरो नाम शारदा भट्ट, काबिस्थलीबाट, काबिस्थली तारकेश्वर।
कहाँदेखि आउनुभयो? ए हजुर, कति समयमा चाहिँ तपाईँले आफ्नो फोटो खिचेर यहाँ निस्कनु भयो?
मैले यहाँ त्यस्तै आधी घन्टा जति लाग्यो।
आधी घन्टामा भयो।
हजुर।
ए यसपटक चाहिँ किन यति धेरै उत्साहित हुनुभयो?
अब सबै नयाँ नयाँ पार्टीहरू आएका छन् अहिले होइन, उनीहरूले केही गर्छन् भन्ने आश छ सबै जनताहरूलाई होइन।
हजुर हजुर,
त्यसैले हामीले पनि उनीहरूको लागि जोस जाँगर उत्साहित बढाउनको लागि होइन, उनीहरूले पनि हामीले भोट हालेर नयाँ पार्टीहरूलाई नै हाल्छौँ हामी चाहिँ होइन। विशेष गरी उनीहरूले केही गरोस् भन्ने छ कि अब सबै हाम्रा बच्चाहरू त विदेशमा छन् होइन, विदेश गएका छन्, यो देशमा काम छैन, रोजगारी छैन। त्यसैले यो देश विकास होस् भन्ने हाम्रो चाहना, राम्रो व्यक्ति आओस् भन्ने चाहना।
त्यही भएर लाइनमा बसेर भए पनि फोटो।
हजुर, टाढैबाट आएको म त यहाँ झन्डै 1-1.5 घन्टा 2 घन्टा लाग्छ यहाँ आइपुग्न, त्यहाँ सोध्दै भए पनि आएको।
हजुर आयो। हजुर, अहिले यो मतदाताको नाम लेखाउने अब अन्तिम समय पनि छ, 10 दिन जति बाँकी छ।
हजुर,
अहिलेको चाहिँ यहाँ आउने फ्लो कस्तो छ म्याम?
एकदमै बढेछ फ्लो चाहिँ, हामीले थामिसक्नु छैन। यसले फ्लो अब 77 जिल्लामा बढ्ने भयो होइन, अनि त्यही भएर अहिले सर्भरले पनि काम नगरेर सर्भर डाउन भएर अझ हामीले दुःख पाइरहेछौँ।
हजुर हजुर,
सेवाग्राहीले पनि दुःख पाउनु भएको छ, अलि धेरै बेर बस्नुपर्ने हुन्छ। सर्भर डाउन भएको भएछ। हामी चाहिँ सकेसम्म सक्दो छिटो दिने प्रयासमा छौँ, तर सर्भरले गर्दा अलिकति ढिलो भएको छ। पहिलाभन्दा त अहिले धेरै बढिरहेछ। दिनमा जे होस् 1000, हामीले 1200 1300 चाहिँ दिइसक्यौँ, गर्दा पनि 1000 त कट्छ नै दिनमा।
हजुर, यो सर्भर डाउनको समस्या चाहिँ कहाँबाट भएको हो कि के कारणले गर्दा?
त्यो चाहिँ के छ भने अब अहिले हाम्रो 77 जिल्लामा भइरहेछ होइन, सबै, त्यही भएर सर्भरले ढाल्न सकेन, एकैचोटि धेरै भयो होइन, धेरै अप्लाई भयो, त्यही भएर डाउन भइरहेको कारण चाहिँ त्यो हो।
हजुर, धेरै अप्लाई भयो। हजुर,
अब पहिला अब थोरै थियो, थोरै हुन्थ्यो र अब केही हुन्थेन होइन, अब क्षमताभन्दा बढी भएपछि अब थाम्न सकेन, त्यही भएर।
यहाँबाट चाहिँ 77 जिल्लाका पनि यहीँनिर बढी आएर बढी भिड भएको हो कि के हो म्याम यहाँनिरको चाहिँ?
हजुर हजुर, त्यो कारण त्यही पनि त्यही हो, हामीले 77 जिल्लाकोले बनाउनु पाउनुहुन्छ आफ्नो ठेगानामा, त्यही भएर अब सबैजना काठमाडौँ हुनुहुन्छ, अब उहाँहरूलाई पनि काठमाडौँ नै सजिलो लाग्ने रहेछ, नत्र त भक्तपुर ललितपुर जाँदा पनि हुन्छ उहाँहरूलाई, तर सबैजना काठमाडौँमै आउनुहुन्छ, त्यही भएर फ्लो बढेको हो सबै।
हजुर। हामीले पनि यहाँ देख्यौँ कति भक्तपुर ललितपुरबाटै पनि यहाँ आइपुग्नु भएको, उहाँहरूलाई अलि बढी अलि अवेरनेस नभएर हो कि उहाँबाट यहाँनिर यो त काठमाडौँ उपत्यकाको 3वटा जिल्लामै छ, यहीँनिर बढी चाहिँ आउनु हुँदै रहेछ।
हजुर हजुर, ललितपुर भक्तपुर खै उहाँहरूलाई टाढा लाग्छ कि के हुन्छ होइन, अब काठमाडौँको भनेपछि उपत्यका भनेपछि उहाँहरूले काठमाडौँ नै भन्नुहुँदैछ, अब यहाँको आउनुभयो प्लस अब 77 जिल्लाको हुने भयो, त्यही भएर यहाँ हामीले एकदमै क्षमताभन्दा बढी गरिरहेछौँ, त्यही पनि सकिरहेको छैन।
हजुर, जस्तो अनलाइनबाटै अप्लाई गर्दा पनि धेरैको गुनासो चाहिँ के छ भने यो चाहिँ अब यो कोटा सक्यो, अर्को ठाउँमा चाहिँ अप्लाई गर्नु अथवा यहाँनिर चाहिँ पुरा भयो भन्ने खालको त्यहाँनिर नोटिफिकेसन आयो भन्नुहुन्छ, यो चाहिँ के भएको?
हजुर हजुर हजुर, सेवा सुविधा दिन बाहिर जानुहोस् भन्दैनौँ, यहीँ आउनुहोस् भन्छौँ, तर हाम्रो अब त्यही अनुसारको जनशक्ति हुन्छ, त्यही अनुसारको स्पेस पनि हुने भयो, त्यही अनुसारको सामानहरू कम्प्युटर पनि त्यही अनुसार हुने भयो, त्यही भएर हामीले अब जस्तो हामीले अरू बेलाको सधैँ हामीले वर्षभरि नै गर्छौँ नि त, हामीले त यो काम त 200 मात्रै गर्थ्यौँ भने अहिले हामीले 1200 गर्दा पनि हामीलाई चाहिँ अझै पुगिरहेको छैन भन्नुहुन्छ, उहाँहरूको गुनासो छ है।
हजुर,
अब यसलाई हामीले त्यही हो सकिरहेको छैनौँ। अब हरेक जिल्ला प्रत्येक जिल्लाको क्षमता त एउटै हो, तर अब अरू जिल्लाको तुलनामा हजुरले डाटा पनि हेर्न सक्नुहुन्छ, अरू जिल्लाको तुलनामा हामीले त्रिबल चौबल गर्दा पनि अझै भ्याइरहेको छैनौँ।
कतिवटा डेस्क राखेर चाहिँ काम गरिरहनु भएको छ अहिले तपाईँ?
अहिले चाहिँ हाम्रो 6वटा डेस्क छ, अब स्पेसै छैन, हेर्नु न स्पेस हजुरले देखिराख्नु भएको छ, स्पेसै छैन,
6वटा डेस्कले गर्दा पनि भ्याएको छैन।
भ्याएको छैन। हाम्रो एउटा डेस्कले नै गर्ने हो, अरू बेला वर्षभरि गर्ने एउटा डेस्कले हो, 100जना मात्रै हो हाम्रो आउनुपर्ने, त्यसमा पनि 100जना पनि कहिले हुनुहुन्छ कहिले हुनुहुन्न। तर अब अहिले 1000जना, अब 1200जनालाई त हामीले गर्ने नै भनेर बसिरहेछौँ। अब त्यही पनि अब 1000देखि अब कोही आउनुहुन्छ कोही आउनुहुन्न, 1000को हाराहारीमा हामीले गरिरहेछौँ। यदि यो सफ्टवेयर राम्रोसँग चल्ने भने हामीले अझै पनि गर्न सक्थ्यौँ, सफ्टवेयरको कारणले गर्दाखेरि अलिकति दुःख पाइरहेछौँ हामीले, सफ्टवेयर डाउन भएर सर्भर।
सेवा चाहिँ कति बजेदेखि कति बजेसम्म चाहिँ दिइरहनु भएको छ अहिले?
ए हाम्रो सेवा चाहिँ बिहान 8 बजीदेखि साँझ 6 बजीसम्म छ, तर अब यहाँ लाइन बसिराख्नु भएको छ भने हामीले 6 बजे पछाडिसम्म पनि गरिरहेछौँ।
हजुर, भनेको अब यो सर्भरको समस्या चाहिँ माथि आयोगले नै मिलाउनु पर्यो।
समस्याले। हजुर हजुर, आयोगले हो, मेन त आयोगले नै मिलाउनु पर्यो।
यो चाहिँ कार्यालयले चाहिँ यहाँको कार्यालयले कोटा तोकेर क्यान्सल गर्ने भन्ने त हुँदैन।
छैन हामीलाई, होइन होइन, त्यस्तो त छैन, कोटा तोकेर हामीले क्यान्सलै गर्दैनौँ, अझै हामीले त थप गर्न अझै आयोगलाई रिक्वेस्ट पनि गर्छौँ होइन।
हजुर,
उहाँहरूले अब आइसकेको मान्छेलाई पनि अब कसरी हुन्छ, हामीले यहीँबाट सेवा दिएर पठाउन हामी एकदमै कोसिस गरिरहेछौँ। अब एकदम सर्भर डाउनले हामीले त्यो गर्न अलिकति दुःख दिनु परिरहेछ।
अब यो यहाँनिर लाइनमा बस्नुभएकाहरूले चाहिँ कति समयभित्र आफ्नो फोटो खिचेर जान सक्नुहुन्छ सर्भर डाउन भएन भने?
सर्भर डाउन भएन भने त उहाँहरूले त्यत्रो लामो लाइन भए पनि 20 मिनटभन्दा बढी बस्नै पर्दैन उहाँहरूलाई, किनभने हाम्रो उहाँको काम चाहिँ 1 मिनटको काम हो, यहाँ आएर बायोमेट्रिकको मात्रै हो।
हजुर।
अब अलिकति हामीले रुजु गर्ने, उहाँको ल्याब चाहिँ लागेन भने मात्रै अलिकति टाइम लाग्ने हो, नत्र 1 मिनटमा काम सकिन्छ। त्यसैले अब सर्भर डाउन नभएको खण्डमा हामीले उहाँहरू जति लामो लाइन भए पनि 20 मिनट 25 मिनटसम्मभन्दा धेरै बस्नु पर्दैन। डाउन भएको खण्डमा कति बस्नुपर्छ त्यो अब थाहै हुँदैन।